नमस्कार साथीहरू, आज मैले चाहिँ कक्षा 11 को चाहिँ यो 2077 जो छ ग्रेड सिट निकाल्नुपर्छ। त्यसको लागि मैले नयाँ सफ्टवेयर बनाएको छु। जति विषय भए पनि, जे फ्याकल्टी भए पनि तपाईहरूले आरामले एउटै यो सफ्टवेयरबाट निकाल्न सक्नुहुनेछ। ल अब हामी चाहिँ कक्षा 11 को सफ्टवेयर हेरौँ र तपाईहरूलाई यो सफ्टवेयर मन पर्यो भने किन्न पनि सक्नुहुनेछ। म चाहिँ अब सुरु गर्छु, हेर्नुहोला। सबभन्दा पहिला म चाहिँ यो सफ्टवेयर खोल्छु अनि त्यसपछि पासवर्ड माग्छ, पासवर्ड मैले राख्छु। राखिसकेपछि ओके गरेँ, यसरी खुल्नेछ। Don't update गर्नेछु। अहिले म यहाँबाट सेभ गरेको हुनाले यसरी आयो। सबभन्दा पहिला तपाईहरूको सिटमा जुन पनि आए पनि विशेष गरेर यही नै आउला जस्तो छ, विशेष गरेर होम। सबभन्दा पहिला यो पढ्नुहोला, सबै पढेर अनि पढिसकेपछि तपाईहरू यो चाहिँ नोट्स छ, होममा के के छन्, त्यसपछि लेजरमा के छ, ग्रेडमा के छ भन्ने कुरो हो। त्यसपछि हामी यहाँ चाहिँ होम बटनमा क्लिक गर्छौँ। होम बटनमा क्लिक गरिसकेपछि तपाईहरू सबभन्दा पहिला यहाँ स्कुलको नाम राख्नुहोला। जस्तो मैले लेखेँ ABC। अनि त्यसपछि एड्रेस लेख्छु म XYZ1, ठिक छ, -1 गर्छु। अनि स्थापना मिति भन्दाखेरि ESTT अनि मैले गरेँ डबल यसरी 2017 लेखेँ। अनि त्यसपछि डेट अफ इस्यु कहिलेको 2077 कति महिना, या चाहिँ इङ्ग्लिस डेट राख्नुहुन्छ भने इङ्ग्लिस राख्नु होला। 21/10, अहिले 21/10 मैले 10 गरेँ इक्जाम्पलको तौरमा, यो चाहिँ चेन्ज म गर्छु। अनि गरिसकेपछि यसरी अब तपाईहरू सबभन्दा पहिला सब्जेक्टमा जानुहोला। सब्जेक्टमा क्लिक गरिसकेपछि तपाईँको विद्यालयमा जुन सब्जेक्ट छ त्यो सब्जेक्टको कोड नम्बर पहिला लेख्नुहोला। सानोदेखि ठुलो पार्दै 200 विषयसम्म हटाउन सक्नुहुनेछ तपाईँहरू, जुन फ्याकल्टी भए पनि सक्नुहुनेछ यसमा। अनि त्यसपछि विषय चाहिँ चेन्ज गर्नुहोला, विषयको नाम के के विषय छन् त्यो कोड नम्बर अनुसार विषय राख्नुहोला। सबै राखिसकेपछि क्रेडिट our Nepali, English र सोसल स्टडीको 5 छ। त्यसपछि यो सेम यो नेपाली र इङ्ग्लिस सेम हुन्छ सबै विद्यालयमा नयाँ पाठ्यक्रम अनुसार। यसको चाहिँ यो विषय नभयो भने म्याथमेटिक्स छ, त्यो पनि 5 हो। त्यसले गर्दाखेरि अल सब्जेक्ट 5 क्रेडिट our छ, सबैको 5 नै हुन्छ। यहाँ चाहिँ रेगुलर त्यही कोड र यहाँ चाहिँ विषय राख्नुहोला। अनि त्यसपछि बेक गर्नुहोला। यहाँ क्लिक गरेर बेक गरिसकेपछि तपाईँ ग्रेडमा जानुहोला। ग्रेडमा गइसकेपछि तपाईँ क्लिक गर्नुहोला। यहाँ चाहिँ सिम्बल नम्बर राख्नुहोला, जस्तै मैले राख्छु 7 7 7 7 7 8 9, ठिक छ। यसरी एउटा अर्को नि राख्छौँ, एउटा अर्को 1 गरिदिउँ, त्यसपछि अर्को एउटा अर्को बढाइदिउँ 2 3, यसरी सिम्बल वाइज छ भने तपाईँहरूको ठिक छ। त्यसपछि नाउँ लेख्छु म M1 भन्ने विद्यार्थी छ, M1 M2 M3 है साथीहरू। त्यसपछि डेट अफ बर्थ भन्छु म 2000 कति 60 गरौँ, 2060 बिएसमा छ यो, 2060 10 20 गरौँ, ठिक छ। त्यसपछि 2065 60 65 होइन, 2000 कति गरौँ भन्दाखेरि 60 भन्दाखेरि 55 9 2059 2 15 गर्छु है। त्यसपछि त्यस्तै गरी 2061 5 10 गर्छौँ। यसरी गरिसकेपछि साथीहरू यहाँ एउटा फर्मुला राख्नुपर्छ। फर्मुला चाहिँ हामीहरू राखौँ है साथीहरू। फर्मुला के हो भने यो तपाईँको त्यसमा काम गर्ने होइन, यो चाहिँ फर्मुलाको एउटा सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयर गर्नुपर्छ। तर यहाँ चाहिँ अलरेडी छ कि छैन भने यसरी गर्न सक्छौँ हामीहरू। यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरिसकेपछि यसरी त्यो जो सफ्टवेयर छ कसरी राख्छन् है साथीहरू। बिएस र एडीमा चेन्ज गर्ने यो एउटा सफ्टवेयर नि दिन्छु म, तपाईँहरू किन्नुभयो भने अनि त्यो अटोमेटिक चेन्ज हुनेछ। यो वालो सिटको म पासवर्ड पनि तपाईँहरूलाई प्रोभाइड गर्नेछु अनि त्यो फर्मुला राख्ने तरिका पनि भन्नेछु।
अनि यसरी गर्नुहोला। क्लिक गरेर यसपछि अप्सनमा जानुहोला। अप्सनमा गइसकेपछि एडमा जानुहोला। एडमा गइसकेपछि एड इन्समा जानुहोला, गोमा जानुहोला। गोमा गइसकेपछि ब्राउजिङमा जानुहोला। त्यो सफ्टवेयर मैले केमा राखेको छु भने अहिले डेस्कटपको यसमा राखेको छु। SKY date converter भन्ने छ, यो क्लिक गर्ने, ओके गर्ने। ओके गरिसकेपछि यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि ओके गरिदिनु होला। ओके गरिसकेपछि यहाँ चाहिँ हामी लेख्नेछौँ यसरी VS to AD change value लेख्छौँ, VALUE value enter गर्छौँ। यो चाहिँ इङ्ग्लिसमा भयो नि चेन्ज साथीहरू। यसरी तल तानौँ, यो चाहिँ यसरी बढ्छ, यसरी नगर्नु होला। त्यसको लागि के छ भने साथीहरू, यो चाहिँ जो डेट हामी चेन्ज गर्यौँ साथीहरू, यसको लागि तपाईँ सबभन्दा पहिला यसरी सबै सिलेक्ट गर्नुहोला। यसरी सिलेक्ट गरिसकेपछि अनि यहाँ चाहिँ हामी यसरी गर्छौँ। यहाँ लेख्छौँ ओभरअल DATE date VS to AD to A, के गरेको छु मैले, DATE date VS to AD अनि टु AD, फेरि वान बिग्रिएछ हल्का, DAT date double D हो, अब डेट VS to AD अनि के गर्ने, ब्रेकेट चालु गर्ने अनि यो सिलेक्ट गर्ने, त्यसपछि हामीहरूले क्लोज गरिदिने है साथीहरू। अनि त्यसपछि यो गरिसकेपछि इन्टर गरिदिने। ल एउटाको भयो। त्यस्तै गरी हामीहरू त्यो फर्मुला जो छ साथीहरू, त्यो फर्मुला कपी गर्ने है साथीहरू। फर्मुला कपी गर्ने, या चाहिँ यसरी सिलेक्ट गर्ने अनि यहाँ चाहिँ फर्मुला लगाउने है। हामीहरू लगाएको छ त्यस्तै यो फर्मुला कपी गर्ने, कपी इन्टर, यहाँ चाहिँ पेस्ट गर्ने, ठिक छ साथीहरू। यहाँ अर्को तल जाने, त्यहाँ पनि पेस्ट गर्ने, यसरी यहाँ पनि पेस्ट गर्नु, कन्ट्रोल भी गरेर है। यहाँ चाहिँ चेन्ज भइरहेको छैन, हामी चेन्ज गर्नेछौँ। चेन्ज कसरी हुनेछ भने यहाँ D4 छ नि, यहाँ चाहिँ D5 गरिदिन्छौँ, इन्टर गर्छौँ। अब यो चाहिँ त्यो गर्यो रेन्ज, अनि त्यसपछि यसरी गर्छौँ, यी सबै चेन्ज भइहाल्छ साथीहरू। यो चाहिँ D6 दुईटाको फर्मुला लगाउनु पर्छ, त्यसपछि हामीले प्लस गरेर सेटै तानिदियो भने भइहाल्छ। यो चाहिँ हामी डेट कन्भर्ट गऱ्यौँ। रजिस्ट्रेसन नम्बर राख्छौँ हामी 72 56 0 0 0 0 11, त्यत्तिकै 12 राखिदिएको छु है साथीहरू। अब तपाईँको विद्यालयमा क्रम अनुसार छ भने यसरी तानिदिनु होला, 12 12 भयो, तर यहाँ 13 गर्नु होला, त्यसपछि तान्नु होला, अनि क्रम अनुसार आउनेछ है। दुईटा यसरी सिलेक्ट गरेर अनि प्लस गरेर ट्याक्कै यहाँ चाहिँ अब यसरी अब यो 14 आउँछ है, ओ 12 यहाँ आइरहेछ। हामी यहाँ गर्छौँ फर्मेट फिलअप 13 14। ल हामीहरू यसलाई 14 बनाइदिन्छौँ, सुरुमा गडबड गरिदिएँ। 14 बनाइसकेपछि अब यहाँ हामीले इन्ट्री गरेको जो सब्जेक्ट छ नि, सब्जेक्ट कोड इन्ट्री नेपालीको, पहिला नेपाली नै हुन्छ। हामीहरूको जति विषय छन् खाली पनि होला, त्यो नडराउनु होला। यो माथि छँदैछ, यसरी क्लिक गर्नु होला। नम्बर कति पाएको छ त्यो लेखिदिनु होला। 75मा 45, 25मा 20, त्यत्तिकै राखिरहेको छु। अटोमेटिक यता आउनेछ यसरी।
त्यसपछि यो यति गरिसकेपछि तपाईहरु यहाँ चाहिँ जानुहोला, यहाँ चाहिँ अनि प्रोटेक्टमा जानुहोला। आफैले मन परी पासपोर्ट राख्नुहोला नबिर्सिने गरी। जस्तै मैले राखिदिन्छु एउटा पासपोर्ट है, राखिदिएँ, तपाई पनि राख्नुहोला। त्यसपछि यसरी फेरि त्यही लेख्नुहोला डबल, अनि ओके गर्नुहोला। अब के हुन्छ भने हामीहरूको यिनी चाहिँ प्रोटेक्ट हुन्छन् भने यसमा एडिट गर्न पाउँछौँ। मैले त्यस्तो सेटिङ बनाएको छु। अनि त्यसपछि तपाईहरु दोस्रो विषय के पर्छ के छ त्यो विषय चुज गर्नुहोला। दोस्रो विषय मैले चुज गरेँ, यसमा पनि लेख्छु 40 र यहाँ चाहिँ मैले लेखेँ 21। यसरी चाहिँ नम्बर दिनुहोला। A to Z तपाईलाई सिकाइरहेको छु यो सफ्टवेयरको बारेमा, कतिको यो तपाईलाई मनपर्छ है। मन पर्यो भने बाई गर्न सक्छ, मतलब कि किन्न सक्नुहुनेछ। यहाँ चाहिँ तेस्रो कोड हाल्नुहोला, त्यो कुनै विद्यार्थी या मोहन भन्ने विद्यार्थीको। यसमा मैले लेखेँ 60, यहाँ लेखेँ मैले 21। अनि त्यसपछि अर्को विषय के छ गर्दै जाउँ चुज यसरी। अनि त्यसपछि यहाँ के छ भने चौथो विषय, चौथो कोड नम्बर राखिदिन्छु, जे विषय होस्। यहाँ चाहिँ मैले लेख्छु 60, यहाँ लेख्छु म 23। लेखिसकेपछि साथीहरू त्यसपछि OPT2, किनभने 6वटा विषय हुन्छन्, 2077मा 6वटा विषयको छ, यो गरेँ। अब त्यसपछि मैले यहाँ राखेँ। यहाँ राखिसकेपछि यहाँ चाहिँ मैले के गर्छु भने एउटा 70 नम्बर दिन्छु अनि 24 दिन्छु। त्यसपछि अर्को कोड नम्बर गरौँ, 6 नम्बरको छैटौँ विषयको कोड नम्बर हामी चाहिँ यहाँ राखिदिन्छौँ 20 31, जुन विषय पनि हुन्छ। यसमा राख्छु म 55, यहाँ राख्छु मैले चाहिँ 19। ठिक छ साथीहरू, राखेर यसरी सबै कुरा आयो, पोजिसन क्लास आयो, यो चाहिँ जिपिए आयो, सबै कुरा निस्क्यो नि साथीहरू। अनि जसको हालिया छैन नम्बर त्यो एब्सेन्ट आउनेछ, यो चाहिँ बुझ्नुहोला। र अर्को कुरा, अब म चाहिँ यहाँ चाहिँ विषय राख्दिनँ, यहाँ सरी विषय मात्र राख्छु र नम्बर राख्दिनँ भने यसरी हेर्नुहोला, मैले राखेँ, कुरा बुझ्नुहोला म किन यो गरिरहेको छु भने एब्सेन्ट कुनै विद्यार्थी छ भने विषय त त्यसको हुन्छ, कोड नम्बर नै हुन्छ, तर नम्बर मात्र मिल्दैन, त्यसलाई एब्सेन्ट भयो नि, त्यसैले हामीले त्यसको पनि विषय राखिदिनु पर्यो है साथीहरू, यो कुरा बुझ्नुहोला। अब म चाहिँ यहाँ राखिरहेको छु, ध्यान दिनुहोला यसरी है, यसरी। अब म तपाईँलाई यो डिफरेन्ट सबै कुरा भन्छु र तपाईँहरूलाई सिकाउँछु। ठिक छ, म कोड नम्बर चेन्ज गरिदिन्छु। यहाँ जुन कसैको होला त्यही विषय भने कसैको फरक फरक हुन्छ, त्यसले गर्दाखेरि मैले यो चेन्ज गरिदिएँ है। यसरी चेन्ज गर्नुहोला, यसरी मैले गरेँ। ल ल यो विद्यार्थीको अब यहाँ चाहिँ केही आएन, पोजिसन पनि आएन किनभने नम्बरै छैन। यो अब न जिपिए न केही आउँछ, एब्सेन्ट आउँछ है साथीहरू। अब अर्कोमा मैले कोड पनि राखेन, तर यहाँ छन् कोड, सबैमा यसरी आउनेछ। 200वटा विषय राख्न सक्नुहुनेछ, 200 विषय छन्, 200 फेरि है, कम होइन, 200 विषय तपाईँ राख्न सक्नुहुन्छ। यसरी राखिसकेपछि त्यसपछि मैले लक पनि लगाइदिएको छु। यो चेन्ज गर्न खोजेँ भने चेन्ज हुँदैन फर्मुला है। अब नदेखिने पनि म बनाइदिन्छु। यो तपाईलाई सिकाउनको लागि यो मैले ओपन गरेको हो। अब त्यसपछि तपाईहरू यहाँ ब्यागमा क्लिक गर्नुहोला। ब्यागमा क्लिक गरिसकेपछि तपाईहरू अब विषय पनि राख्नुभयो, लेजर पनि राख्नुभयो। अब तपाईँ के गर्नुहुन्छ भने ग्रेड सिट निकाल्नुहुन्छ। ग्रेड सिट निकाल्नको लागि तपाईँ ग्रेड सिटमा क्लिक गर्नुहुन्छ। ग्रेड सिटमा हाम्रो विद्यालयको नाम के छ, एबिसी, ठिक छ। अनि XYZ1 यो चाहिँ एड्रेस हो। अनि यसको स्थापना मिति 2017, यो बिचमा माइनस गरिदिएको छु। यो ब्याक गरेर तपाईँ एडिट पनि गर्न सक्नुहुनेछ। जस्तै यहाँ छ त है, यहाँ डबल माइनस गरिदिएको छु, यसरी यो हटाइदिने, हामी हटाउँछौँ। यहाँ चाहिँ अब एबिसी नराखेर कुनै एउटा विद्यालयको नाम सोचौँ, श्री SHRE Shri Mahendra, Shri Mahendra secondary SESSOL school, ठिक छ। अनि त्यसपछि एड्रेस लेख्छु, एड्रेस लेख्छु म महेन्द्र गाफा 1 बुटवल है, यसरी लेख्न सक्नुहुनेछ। इन्स्टल अनि यो डेट अफ बर्थ सबै कुरा लेखिसकेपछि अब हामी ग्रेड सिट हेर्छौँ है साथीहरू। पहिला मैले ABCD नाम राखेको थिएँ, यहाँ चाहिँ सबै विद्यार्थीको राखेँ, यो तीनवटा विद्यार्थीको राखेको थिएँ, एउटामा नम्बर सबै कुरा राखेँ, एउटामा यो कोड नम्बर मात्र राखेँ, एउटामा दुईटै राखेन, अर्कोमा केही राखेन। भन्दाखेरि यो बुझाउनुको लागि हो, तपाईँलाई अब देखाउँछु म। अनि ब्यागमा क्लिक गरेँ, ब्यागमा क्लिक गरिसकेपछि ग्रेड सिटमा गएँ। ग्रेड सिटमा अब तपाईँ हेर्न सक्नुहुन्छ श्री महेन्द्र सेकेन्ड्री स्कुल आयो। अब यहाँ हल्का देखिए छैन, यसको लागि हामी यहाँ जानेछौँ र सुरुमा हामी यहाँ चाहिँ गर्छौँ। यो तीनवटा विद्यार्थीको हालेछौँ नि, पहिलो विद्यार्थीको र यो आयो नि M1, सबै कुरा डेट सबै आएको छ। यो कति आएको छ, 3.39 आएको छ। यसको विषय के के छन्, Nepali, English, social, accounting, child development, learning, education यस्तो छ। अब प्रिन्ट प्रिभ्यू हेरौँ। प्रिन्ट प्रिभ्यूमा यस्तो आयो साथीहरू। यो हल्का चाहिँ के देखियो, श्री काटियो स्कुलको हल्का यहाँ छ। यो चाहिँ हामी म्यानेज गर्न सक्छौँ। तपाईँहरूले मलाई दिनुभयो भने ठेगाना त्यसको हरेक कुरा, अनि त्यति बेला म चाहिँ म्यानेज गरिदिन्छु तपाईँको, र त्यसपछि तपाईँहरू प्रिन्ट आउट गर्न सक्नुहुनेछ। र विद्यालयको नाम तपाईँ किन्न चाहनुभयो भने अनि त्यति बेला के के डिटेल्स चाहिन्छ त्यो कुरा म भनिहाल्छु, र तपाईँहरूले दिनुभयो भने म तपाईँहरूको अनुसारको सफ्टवेयर बनाउँछु र तपाईँहरू यहाँबाट प्रिन्ट आउट गर्न सक्नुहुनेछ, सेटअप गर्न सक्नुहुनेछ, जुम इन जुम आउटबाट हेर्न सक्नुहुनेछ। यसरी तपाईँको विद्यालयको ग्रेड सिट विद्यार्थीको आउनेछ। हस्, धन्यवाद साथीहरू। तपाईँलाई यो सफ्टवेयर मन पर्यो भने तपाईँहरू किन्न सक्नुहुनेछ, सस्तो पर्छ र 200वटा विषयसम्मको यो छ। कुनै फ्याकल्टी अनुसार त्यो छैन, अरूको 400 5 सरी 4000 5000को सफ्टवेयर पर्छ, कसैले 2500को, कसैले 3000को दिइरहेछन् भने म तपाईँहरूलाई सस्तो मूल्यमा चाहिँ यो दिनेछु। तपाईँलाई मन पर्यो भने साथीहरू अवश्य नै पर्चेस गर्न सक्नुहुनेछ। धन्यवाद साथीहरू।